Hey everyone, welcome to my channel है त। आज म तपाईहरुलाई चाहिँ हैन, यदि तपाईको ल्यापटपमा भाइरस छ हैन, भाइरस छिरिसकेको छ भने तपाईले चाहिँ कसरी आफ्नो ल्यापटपबाट भाइरसलाई डिलिट गर्न सक्नुहुन्छ भन्ने चाहिँ म आज यो भिडियोमा तपाईलाई एक्सप्लेन गर्छु है त। होप गरौँ कि यो भिडियो चाहिँ तपाईहरुलाई चाहिँ हेल्पफुल होस् है त। यदि तपाईको ल्यापटप स्लो भएको छ हैन, धेरै स्लो चलिरहेको छ भने तपाईको भाइरसमा यदि तपाईलाई लाग्छ कि तपाईको ल्यापटपमा अनवान्टेड फाइलहरू र भाइरसहरू छिरेको छ भने मैले भनेको प्रोसेस चाहिँ गर्नुहोला। तपाईको ल्यापटपबाट चाहिँ अनवान्टेड फाइल र थ्रेटहरू चाहिँ डिटेक्ट भएर चाहिँ डिलिट गर्न सक्नुहुन्छ है त। त्यसको लागि चाहिँ आज चाहिँ म भिडियो स्टार्ट गर्छु है त। त्यसको लागि चाहिँ तपाईले के गर्नु भने आफ्नो ल्यापटप खोल्नु होला। ल्यापटप खोलिसकेपछि गुगल क्रोम खोल्नु होला। अहिले चाहिँ मैले गुगल क्रोम खोलिसकेँ। खोलिसकेपछि तपाईँ चाहिँ के गर्नु भने जुन यो के भन्छ सर्च बार छ नि, सर्च बारमा तपाईँ चाहिँ के भन्छ यहाँ चाहिँ तपाईले चाहिँ के भन्छ यहाँ चाहिँ तपाईँ हैन एन्टी यहाँ चाहिँ तपाईले चाहिँ के हैन यहाँ चाहिँ तपाईँ चाहिँ मालवेयर बाइट एन्टिभाइरस भनेर चाहिँ यहाँ के भन्छ इन्टर गर्नु होला है त। यति गरिसकेपछि तपाईलाई हेर्नु त यहाँ के के आयो। यहाँ तपाईले चाहिँ एबिजी फ्री एन्टिभाइरस, एबिजी राखेर पनि तपाईले गर्न सक्नुहुन्छ, तर एबिजी भन्दा राम्रो चाहिँ अर्को हुन्छ है त। एबिजी भन्दा राम्रो चाहिँ तपाईलाई malware download scan and virus protection यो हुन्छ, ठिक छ। यो चाहिँ आज म योमा जान्छु, मालवेयर बाइटमा जान्छु है त। योमा जानु होला तपाईँ। योमा गइसकेपछि एउटा पेज खुल्छ है त। तपाईलाई के भन्छ यस्तो पेज खुल्छ है त। यस्तो पेज खुलिसकेपछि तपाईँ चाहिँ के गर्नु भने यहाँ हेर्नु है, तल जानु होला। तल गइसकेपछि यहाँ हेर्नु त फोर विन्डोज फोर म्याक, यो चाहिँ विन्डोको लागि है त, कम्प्युटर ल्यापटपको लागि यो हो। म्याकको लागि भनेपछि म्याकबुक प्रो एप्पलको ल्यापटपको लागि यो हो हैन। अनि त्यसपछि चाहिँ तपाईलाई हैन अहिले चाहिँ मेरो यो के भन्छ विन्डोज हो है, यसको लागि चाहिँ म डाउनलोड फ्रीमा चाहिँ यहाँ क्लिक गर्छु है त। यो क्लिक गरिसकेपछि तपाईलाई के हुन्छ भने यो क्लिक गरिसकेपछि तपाईलाई हेर्नु है, यहाँ चाहिँ हेर्नु, यहाँ चाहिँ एउटा सेटअप फाइल चाहिँ यो के भन्छ यो मालवेयर बाइटको चाहिँ एउटा सेटअप फाइल चाहिँ यहाँ डाउनलोड हुन्छ है त। यो चाहिँ तपाईलाई 61.4 MB को छ है। अहिले चाहिँ के हुन्छ भने यदि तपाईलाई यो डाउनलोड भइसकेपछि यस्तो गर्नु होला, सो इन फोल्डर गर्नु होला। सो इन फोल्डरमा गइसकेपछि तपाईलाई चाहिँ जहाँ यो एन्टिभाइरस डाउनलोड भएको हुन्छ त्यहाँ चाहिँ यो देखाउँछ है त। अहिलेको लागि चाहिँ मैले यो डाउनलोड गरिसकेको छु, किनभने यो 61.4 MB को हो हैन, टाइम लाग्छ, त्यही भएर 10-15 मिनट लाग्छ, त्यही भएर चाहिँ मैले पहिल्यै डाउनलोड गरेर राखेको छु है त। यसको लागि चाहिँ म के गर्छु भने मैले डाउनलोड गरेर मैले राखेको छु है त, ठिक छ। अहिले चाहिँ सो इन फोल्डर गरौँ, यहीँ चाहिँ मैले यो फाइलमा चाहिँ डाउनलोडमा चाहिँ मैले डाउनलोड, यी हेर्नु त मैले डाउनलोड गरेर राखेको छु है त। यो डाउनलोड तपाईँले चाहिँ डाउनलोड गर्नु होला, कम्प्लिट भइसकेपछि मात्र यो डबल योमा जानु होला है त। अहिले चाहिँ मैले डाउनलोड गरेर राखेको छु। यी डाउनलोड गरेर मैले सेटअप चाहिँ फाइल चाहिँ पहिले डाउनलोड गरेँ। यसलाई चाहिँ मैले के गरेँ भने डबल क्लिक गरेँ है त। डबल क्लिक गरिसकेपछि डबल क्लिक गर्छु है त, खुल्दैछ है त, खुल्दैछ, खुल्दैछ, खुल्न दिनु हल्का, यस्तो आउँछ है त। यस्तो खुलिसकेपछि यस्तो डायलग बक्स आउँछ। यस्तो गरिसकेपछि तपाईँ यहाँ रनमा चाहिँ क्लिक गर्नु होला है त। रनमा क्लिक गरिसकेपछि हेर्नु है, रनमा क्लिक गरिसकेपछि तपाईँलाई यस्तो आउँछ। यसलाई चाहिँ यस गरिदिनु होला है। यस गर्नु भने यहाँ यस्तो डायलग बक्स खुल्छ, यसलाई चाहिँ ओके गरिदिनु होला है त। ओके गरिसकेपछि तपाईँलाई हेर्नु है, हेर्नु तपाईँलाई चाहिँ welcome to the Malwarebytes setup wizard भनेर आउँछ। यस्तो आइसकेपछि तपाईँ यहाँ चाहिँ एग्री एन्ड इन्स्टल यहाँ क्लिक गरिदिनु भने के भन्छ भने यो तपाईँलाई मालवेयर बाइट चाहिँ तपाईँको कम्प्युटरमा इन्स्टल हुन्छ है त। यो इन्स्टल हुन चाहिँ लगभग लगभग 10-15 मिनट लाग्छ है त। अहिले चाहिँ मैले चाहिँ इन्स्टल गरिसकेँ होइन, भिडियो लामो हुन्छ भनेर चाहिँ मैले यो प्रोसेसमा तपाईँलाई सिकाएको। एग्री एन्ड इन्स्टल गर्नु होला, तपाईँको ल्यापटपमा चाहिँ यो इन्स्टल हुन्छ है त। अहिलेको लागि चाहिँ मैले इन्स्टल गरिसकेको छु पहिले है, ठिक छ। यो चाहिँ इन्स्टल गर्नु होला, एग्री एन्ड इन्स्टल क्लिक गर्ने बित्तिकै तपाईँको ल्यापटपमा चाहिँ इन्स्टल हुन सुरु हुन्छ है त, ठिक छ। अहिलेको लागि चाहिँ म के गर्छु भने तपाईँलाई यदि तपाईँले त्यो इन्स्टल गरिसकेपछि तपाईँको डेस्कटपमा यसरी आउँछ है त। यसरी यो डेस्कटपमा यसरी आएपछि यसलाई चाहिँ डबल क्लिक गरिदिनु होला है त। डबल क्लिक गर्नुभयो भने यसलाई डबल क्लिक गर्नु होला है त। डबल क्लिक गर्नुभयो भने एउटा यसको पेज चाहिँ खुल्छ है त। यसको पेज चाहिँ तपाईलाई एन्टिभाइरसको पेज खुल्दैछ है त। हेर्नु त खुल्दैछ, यो not responding भनिरहेको छ, खुलिरहेछ, यसलाई खुल्न दिनु है त। खुलिरहेछ, खुलिरहेछ तपाईलाई। हेर्नु त यस्तो पेज खुल्यो है त। यस्तो पेज खुलिसकेपछि तपाईलाई हेर्नु त यहाँ ड्यासबोर्डमा यहाँ वेसम एयर प्रोटेक्टर फर्स्टचोटि तपाईले यदि इन्स्टल गर्नुभएको छ भने यसलाई स्क्यान now गर्ने बित्तिकै तपाईको के भन्छ ल्यापटप चाहिँ स्क्यान हुन सुरु हुन्छ है त। यहाँ स्क्यानमा जानु त, स्क्यानमा थ्रेट स्क्यान छ, कस्टम स्क्यान छ, हाइपर स्क्यान छ। थ्रेट स्क्यान सुरुमा चाहिँ तपाईँ थ्रेट स्क्यान गर्नु होला, यहाँ स्टार्ट स्क्यान गरिदिनु होला, स्क्यान हुन सुरु हुन्छ है त। क्वारेन्टाइन यो चाहिँ तपाईको के हो भने जति पनि यो पहिलाको जुन यो मैले चाहिँ पहिले हेर्नु त यहाँ स्क्यान गर्दाखेरि तपाईँले यहाँ हेर्नु त यो स्क्यान गर्दाखेरि हेर्नु त यो स्क्यान now थिच्ने बित्तिकै तपाईँको कम्प्युटर स्क्यान हुन थाल्छ है त। मैले चाहिँ पहिले स्क्यान गरेर राखेको छु। स्क्यान गर्दाखेरि तपाईँलाई हेर्नु स्क्यान गरेर मेरो हेर्नु त यति फाइल आएको छ, यो अनवान्टेड फाइलहरू यो सब आएको छ। यसलाई चाहिँ मैले यस्तो के भन्छ सब क्लिक गरेर यहाँ डिलिट गर्न मिल्छ है त। मैले यहाँ डिलिट गरिदिनु होला है। त्यसको लागि तपाईँले के गर्नुभयो भने यहाँ स्क्यानमा जानु होला, स्क्यानमा ड्यासबोर्डमा जानु होला, ड्यासबोर्डमा स्क्यान आउँछ, यहाँलाई स्क्यान गर्न यसरी चाहिँ क्लिक गर्नुभयो भने तपाईँको स्क्यान हुन सुरु हुन्छ है त। तपाईँको स्क्यान हुँदाखेरि के हुन्छ भने यहाँदेखि यहाँ लास्टसम्म जान्छ है। लास्टसम्म गइसकेपछि तपाईँलाई हेर्नु त थ्रेट आइडेन्टिफाइडमा यहाँ थ्रेट आइडेन्टिफाईमा चाहिँ यहाँ यदि भाइरस छ भने तपाईँलाई यहाँ भाइरस चाहिँ यहाँ देखाउँछ है त। यहाँ देखाएपछि तपाईँलाई एउटा पेज खुल्छ। एउटा पेज खुलिसकेपछि क्वारेन्टाइन भन्ने हुन्छ यहाँ तलमा, क्वारेन्टाइनमा क्लिक गर्नु, त्यो क्वारेन्टाइनमा जान्छ है त। क्वारेन्टाइनमा गइसकेपछि यस्तो भाइरसहरू हुन्छ, यसलाई चाहिँ सब क्लिक गरेर यसरी डिलिट गर्नु होला है त। Thanks for watching my video. आजको लागि यति नै। होप गरौँ कि तपाईँलाई यो भिडियो मन परेको होला। यदि मन परेको छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, साइडमा भएको के भन्छ बेल आइकन पनि थिचिदिनु होला। Thanks for watching my channel and hope to meet you on the next video.